दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आफ्ना नेता कार्यकर्ताहरूलाई सामाजिक सञ्जाल प्रयोगमा कडाई गर्ने भएको छ। राप्रपाले सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी कार्यविधि नै बनाएर कडाई गर्न लागेको हो। अब राप्रपाका नेता तथा कार्यकर्ताले आफ्ना नेताहरूको विरोध सामाजिक सञ्जालमा गरे भने उनीहरू कारबाहीको भागीदार हुनेछन्। यति मात्रै होइन, अरू दलका नेता तथा कार्यकर्ताले राप्रपाका नेता कार्यकर्ता वा पार्टीको हित विपरीत हुने गरी लेखेका कुनै पनि स्ट्याटस वा पोस्टमा पनि लाइक, सेयर र कमेन्ट गर्न पाउने छैनन्। यदि त्यस्तो गरेमा त्यस्ता सदस्यहरूलाई पार्टीले कारबाही गर्नेछ। कार्यविधि बनाएको राप्रपाले कार्यविधिको परिच्छेद 10 को गमा यस्तो भनेको छ। सदस्यले प्रतिस्पर्धी पार्टी, व्यक्ति वा समूहले पार्टीलाई हित नहुने विषयको सामग्री सेयर गर्ने, लाइक गर्ने, रिट्विट गर्न हुँदैन। साथै पार्टीको पद उपयोग गर्दा सामाजिक सञ्जालमा छद्मनाम प्रयोग गर्न पनि नहुने राप्रपाको कार्यविधिमा उल्लेख छ। उक्त कार्यविधि मार्फत पार्टीको निर्णय, विचार, मूल्य मान्यता, आदर्श र नीतिहरूलाई जनतामाझ पुर्याउने विषय पनि समेटेर सामाजिक सञ्जाल कार्यविधि ल्याइएको पार्टीका प्रवक्ता मोहन श्रेष्ठले बताएका छन्। श्रेष्ठका अनुसार व्यवस्थित र मर्यादित सामाजिक सञ्जाल सञ्चालन र प्रसारित सामग्रीमा एकरूपता कायम गर्न, भ्रामक सामग्रीलाई निरुत्साहित गर्न पार्टीको सामाजिक सञ्जाल रणनीतिको माध्यमबाट पार्टीलाई सङ्गठित र व्यवस्थित गर्न केन्द्रीय प्रचार विभागले प्रस्तुत गरेको सामाजिक सञ्जाल सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2081लाई केन्द्रीय कार्य सम्पादन समितिको बैठकले अनुमोदन गरेको हो। कार्यविधि मार्फत सामाजिक सञ्जालको प्रयोगबाट पार्टी र आम जनसमुदायबीच सन्तुलित, स्वस्थ र मजबुत सम्बन्ध विस्तार गर्दै पार्टीलाई सक्षम, सबल र विश्वसनीय बनाउन पार्टी सदस्यहरूका लागि मार्गदर्शन गर्ने श्रेष्ठको भनाइ छ। पार्टीभित्र पछिल्लो समय जथाभावी लेख्ने प्रवृत्ति बढेकोमा यो कार्यविधिले मनपरी लेख्ने प्रवृत्तिको अन्त्य हुने पनि बताइएको छ। अब पार्टीका निर्णय बाहिर ल्याउँदा पनि अध्यक्षको अनुमति अनिवार्य गरिएको छ। त्यति मात्र होइन, अबदेखि राप्रपाका सदस्यले आफ्नो विचार राख्दा पार्टीको आधिकारिक निर्णय भएको विषयमा सोही बमोजिम राख्नुपर्नेछ। यदि विषय प्रष्ट नभएमा वा प्रष्ट निर्णय नभएको विषयमा सकभर धारणा प्रकट गर्न नहुने, तर यदि गर्नै पर्ने अवस्था आएमा आफ्नो अर्थात् मेरो विचारमा भन्ने शब्द उल्लेख गर्नुपर्नेछ। यस्तै पार्टीभित्र हुने आरोप प्रत्यारोप रोक्न पनि राप्रपाको यो नीति कसिलो बन्ने देखिएको छ। नेताहरूबीच हुने आन्तरिक मनमुटावलाई पार्टीभित्रै व्यवस्थापन गर्न राप्रपाले यो नियम लागू गर्न लागेको सहजै बुझ्न सकिन्छ। सदस्यले अर्को कुनै सदस्य वा समाजको जुनसुकै व्यक्तिका बारेमा धारणा राख्दा सम्मानजनक शब्द, आचरण र व्यवहार प्रदर्शन गर्नुपर्ने पनि बताइएको छ। यदि कुनै सदस्यले नकारात्मक शब्द, भाव, प्रतिक्रियात्मक फोटो सम्प्रेषण गरे पार्टीले त्यस्ता सदस्यहरूलाई तुरन्तै कारवाही गर्नेछ। पार्टीलाई बलियो बनाउन खोजेको राप्रपाले नेताहरूको व्यक्तिगत सामाजिक सञ्जालको खातालाई समेत पार्टीका लागि उपयोग गर्ने नीति बनाएको छ। विभिन्न तहको नेतृत्वमा रहेका नेता कार्यकर्ताको पार्टी सम्बन्धी निजी सामाजिक सञ्जाल सामग्रीहरूको समेत पार्टी हितमा परिचालनका लागि नियमन र समन्वय गर्ने बताइएको छ। यदि असल नियतैले राखेका सामग्री भए पनि पार्टीको हित नभएको वा पार्टीलाई असर गरे त्यस्ता सामग्री पनि सदस्यहरूले तुरुन्तै हटाउनु पर्ने कार्यविधिमा उल्लेख छ। त्यस्ता सामग्री हटाएपछि त्यसको जानकारी भने पार्टीको इकाइलाई तत्कालै गराउनु पर्नेछ। प्राप्त जानकारीको आधारमा इकाइले सम्बन्धित पक्षले गरेको कामको परिणाम र असरको बारेमा मूल्याङ्कन गर्नेछ। इकाइले यस कार्यविधिको विपरीत हुने गरी भएका काम कारबाहीको अभिलेख राख्नेछ र सोको विश्लेषण सहितको प्रतिवेदन तयार पार्नेछ। दफा 15 वा 16 बमोजिम कुनै सदस्यलाई अनुशासनको कारबाही गर्नुपर्ने देखिएमा सोको आधार, कारण र प्रमाणसहित केन्द्रीय अनुशासन समितिमा इकाइले लेखी पठाउनु पर्नेछ। यो बाहेक इकाइले सामाजिक सञ्जालको उपयोग र आचार संहिता सम्बन्धमा थप व्यवस्था पनि गर्न सक्ने जनाइएको छ। इकाइले त्यस्तो व्यवस्था गरेमा सोको परिपालना सबै सदस्यले गर्नुपर्ने पनि कार्यविधिमा उल्लेख छ। कतिपयले राप्रपाको कार्यविधिलाई व्यक्तिगत स्वतन्त्रताको खिलाफ भनेका छन् भने कतिपयले यो निर्णयलाई स्वागतयोग्य भनेका छन्। तपाईलाई राप्रपाले ल्याएको यो कार्यविधि कस्तो लाग्यो? कृपया कमेन्ट गरिदिनुहोला।